दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। सुन तस्करी प्रकरणमा 20 लाख नगद धरौटी बुझाएर रिहाई भए नेता कृष्णबहादुर महरा राष्ट्रिय झण्डा ओढेर देशका धरोहर आगजानी गर्नेहरूलाई कानुनी सजायको भागी बनाउनु पर्ने गृहमन्त्री ओमप्रकाश अर्यालको चेतावनी। महेश बस्नेतलाई विकेश शाहको कडा चुनौती, तपाईहरूको जस्तो हत्या आतंक हाम्रो पेसा होइन किन भने त आतंक हत्या र भ्रष्टाचारी भनेर विकेश शाहले। दर्शक महानुभावहरू, यसबारे पनि महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री र एमालेका नेताहरूबीच बालुवाटारमा छलफल। भावी प्रधानमन्त्रीको बालेन, रवि, प्रचण्ड, केपी, शेरबहादुर देउबा, कुलमान घिसिङ या डाक्टर बाबुराम भट्टराई या गगन थापा। दर्शक महानुभावहरू, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। यसैबीच चुनावमा केपी ओली गएनन् भने के हुन्छ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सर्वोच्च जलाएको आरोपमा पक्राउ परेका विष्णु ढुङ्गेललाई तत्काल छाड्न अखिल क्रान्तिकारीले माग गरेको छ। महाधिवेशन सम्बन्धी विवाद मिलाउन देउबा नै अग्र स्थानमा, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। हाहुदेखि डिप पोस्टसम्म जेनजी आन्दोलनपछि पनि केपी शर्मा ओलीको अभिव्यक्ति शैली उस्तै, के छ त उनको शैली, यसबारे पनि महत्त्वपूर्ण खबर छ। सिंहदरबार कसैको निजी सम्पत्ति होइन, भित्र छिर्न पाउनु पर्दछ भन्दै रविकिरण हमालको भनाई। र दर्शक महानुभावहरू, जेनजी आन्दोलनमा आपराधिक कार्यमा संलग्न भएको भन्दै 595 जना पक्राउ, 283 विरुद्ध मुद्दा दर्ता। सिमरा घटनाबारे ओलीको हिंसात्मक अभिव्यक्तिको भिडियो हटाउन काउन्सिलले देखायो सक्रियता। जेनजीहरूलाई महेश बस्नेतले आग्रहसहितको चेतावनी दिँदै जिम्मेवारी बनाऊ भनेका छन्। रवि लामिछाने र छविलालको मुद्दाबारे के आयो त फैसला, यसबारे पनि महत्त्वपूर्ण खबर। जेनजी भर्सेस एमालेको आगो फैलिँदै महेश बस्नेत विरुद्ध प्रदर्शन गर्नेले कुटाई खाँदै राज्य भने मूक दर्शक लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, कमन जेनजी नेपालका अध्यक्ष विकेश शाहले नेकपा एमालेका नेता महेश बस्नेतलाई तपाई जस्तो लुट, भ्रष्टाचार र हत्या आतंक आफूहरूको पेसा नभएको भन्दै कडा चुनौती दिएका छन्। जेनजीहरूले शान्तिपूर्ण आन्दोलन मार्फत देशमा बदलाव चाहेको जनाउँदै जेनजी नेता विकेश शाहले बस्नेतले जस्तो आफूहरूले षड्यन्त्र गर्न नजानेको पनि जनाएका छन्। महेश बस्नेतजी, तपाईँहरू जस्तो लुट, भ्रष्टाचार र हत्या आतंक हाम्रो पेसा होइन, न हामी षड्यन्त्र गर्न जानेका छौँ, न त रातलाई दिन बनाउन बुझेका छौँ। हामी जेनजीहरू त शान्तिपूर्ण आन्दोलन मार्फत देशमा बदलाव चाहेका छौँ, कमन जेनजी नेपालका अध्यक्ष विकेश शाहले सामाजिक सञ्जालमा लेखेका छन्। नेकपा एमालेका नेता बस्नेतले सामाजिक सञ्जाल मार्फत विकेश शाह सर्वोच्च अदालत, सिंहदरबार, एमाले मुख्यालय जलाउनमा पनि संलग्न रहेको आरोप भएको भन्दै लेखेपछि अध्यक्ष शाहले त्यसको कडा जवाब दिँदै सो आरोप पुष्टि गर्न चुनौती समेत पुष्टि गर्न समेत चुनौती दिएका छन्। नसके महेश बस्नेतले आफ्ना खुट्टा ढोगेर माफी माग्नुपर्ने उनले बताएका छन्। जहाँसम्म तपाईँको तोडफोड आगजनीको आरोप छ, म यस्तो आपराधिक क्रियाकलापमा विश्वास गर्दिन। मेरो चुनौती छ तपाईँलाई। आजको सीसी क्यामेरा र भिडियोको युगमा भ्रमको राजनीतिक होइन, तथ्यले पुष्टि गरेर देखाउनु। यदि पुष्टि नभए माफी माग्ने नैतिक हैसियत पनि राख्नुहोस्। यस्तो आधारहीन झुट आरोप पनि अपराध नै हो, यसको पनि हेक्का पक्कै होला, शाहले लेखेका छन्। यसअघि नेकपा एमालेका नेता महेश बस्नेतले सामाजिक सञ्जालमा लेखेका छन्, प्रभु शाहका छोरा विकास शाहलाई भाद्र 23 र 24 गतेको घटनामा आगजनी, तोडफोड र हिंसात्मक गतिविधिमा संलग्न भएको आरोप छ। सर्वोच्च अदालत आगो लगाउन, सिंहदरबार जलाउन र एमाले मुख्यालय जलाउन पनि यिनको संलग्नता रहेको आरोप छ, उनले भनेका छन्। शाहले आधारहीन झुटो आरोप लगाउनु पनि अपराध नै भएको भन्दै बस्नेतलाई तपाईँले पुष्टि गर्न नसके माफी माग्ने नैतिक हैसियत पनि राख्नुपर्ने चुनौती दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सुन तस्करी प्रकरणमा आरोप लागेर जेल जीवन बिताइरहेका दर्शक महानुभावहरू कृष्ण बहादुर कृष्णबहादुर महरा धरोटीमा अदालतबाट रिहाई भएका हुन्। दर्शक महानुभावहरू, सुन तस्करी मुद्दामा जिल्ला अदालतको आदेशले थुनामा रहेका पूर्व सभामुख कृष्णबहादुर महरा 20 लाख रुपियाँ धरोटी बुझाएर रिहाई भएका छन्। उच्च अदालत पाटनले धरोटीमा रिहाई गर्न आदेश गरेपछि महराले जिल्ला अदालत काठमाडौँमा नगद नै धरोटी बुझाएपछि रिहाई गरिएको काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले बताएका छन्। बिहिबार उच्च अदालत पाटनका न्यायाधीश दुवै अर्जुन प्रसाद कोइराला र तेजेन्द्र प्रसाद शर्मा सापकोटाको संयुक्त इजलासले महरालाई धरोटीमा छाड्ने आदेश दिएको हो। सुन तस्करी प्रकरणमा मुछिएका महरालाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गत 26 गते पक्राउ गरेको थियो। त्यस्तै असोज 29 गते जिल्ला अदालत काठमाडौँले महरालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। जिल्लाले थुनामा पठाएपछि त्यस विरुद्ध महरा उच्च अदालत पुगेका थिए। उच्चले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 बमोजिम थुनामा पठाउने गरी भएको जिल्लाको आदेश नमिलेको भन्दै बदर गरिदिएको छ। दर्शक महानुभाव, गत वर्षको चैत महिनामा उनलाई जिल्ला सरकारी वकिलको कार्यालयले स्वास्थ्य अवस्थालाई मध्यनजर गरेर महरालाई अनुसन्धानका लागि बोलाएका बेला उपस्थित हुने गरी छोराको जिम्मेवारी लगाइएको थियो। दर्शक महानुभाव, यसैबीच यता आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। तोकिएकै मितिमा चुनाव भयो भने अबको 3-4 महिनापछि देशले नयाँ प्रधानमन्त्री पाउनेछ। तर प्रश्न अनुत्तरित नै छन्। देशले अब कस्ता प्रधानमन्त्री पाउला? लोकतान्त्रिक देशहरूमा प्राय चुनाव अघि नै भावी प्रधानमन्त्री वा राष्ट्रपतिको सम्भावित उम्मेद्वार थाहा हुन्छ। राजनीतिक दलहरूले चुनावमा जाँदाखेरि नै फलाना नेता सरकार प्रमुख बन्नेछन् भनेर जनतासँग भोट माग्दछन्। जस्तो छिमेकी भारतमा बीजेपीले गत वर्ष पनि नरेन्द्र मोदीलाई नै भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेर चुनाव लडेको थियो। भारतीय काङ्ग्रेसले राहुल गान्धीलाई प्रधानमन्त्रीका रूपमा अगाडि सारेर भोट मागेको थियो। जापानमा हालै सम्पन्न चुनावको नेता प्रधानमन्त्री बन्दैछ भन्ने जनतालाई लगभग पूर्व अनुमान थियो। नेपालमा 2051 सालको मध्यावधि चुनावमा नेकपा एमाले मनमोहन अधिकारीलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरेको थियो। एमाले ठूलो दल बन्यो र 9 महिना अल्पमतको सरकार चलेको हो। दर्शक महानुभावहरू, नेकपा एमालेको ठूलो दल बन्यो र 9 महिना अल्पमतको सरकार चल्यो। मनमोहन अधिकारी पहिलो कम्युनिस्ट प्रधानमन्त्री बन्न सफल भए। केपी ओली त्यसबेला गृहमन्त्री बनेका थिए। आफ्नै सरकार ढलेर मध्यावधि चुनावमा गएपछि गिरिजाप्रसाद कोइराला अलोकप्रिय बने। 2051 सालको मध्यावधि चुनावमा काङ्ग्रेस दोस्रो दलमा खुम्चिएको थियो। अत नेपालको भावी प्रधानमन्त्री को बन्ला भन्ने प्रश्न उठेको छ। आगामी चुनावमा कुन पार्टीले कसलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरेर जनतामा भोट माग्लान्, यो दर्शक महानुभावहरू प्रश्न अहिलेसम्म अनुत्तरित नै छ। नेपाली काङ्ग्रेस शेरबहादुर देउवालाई नै भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गर्छ या अरू कोही व्यक्तिको नाम अगाडि सार्छ कि काङ्ग्रेस अझै पनि नेतृत्वको सवालमा स्पष्ट नै चुनावमा जान्छ। अहिले युवाहरूको हस्तक्षेप बढेका बेला काङ्ग्रेसले गगन थापाको पुस्ताका नेतालाई भावी प्रधानमन्त्री गर्न सक्छन् अथवा शेरबहादुर या पूर्णबहादुर प्रधानमन्त्री बनाउनका लागि मत देऊ भनेर जनतालाई अपिल गर्न सक्छन्। नेकपा एमालेमा पनि निरपेक्ष रूपमा भावी प्रधानमन्त्री केपी शर्मा ओली नै अगाडि सर्ने निश्चित छ। तर ओलीका नाम लिएर चुनावमा जाँदा भोट गर्छ भन्ने मत पनि नेकपा एमाले भित्र बलियो छ। यदि ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सार्ने हो भने एमाले ध्वस्त हुने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता कतिपय मानिसहरूको अनुमान के छ भने आगामी चुनावमा काङ्ग्रेस र नेकपा एमाले मिलेर अगाडि बढ्ने सम्भावना छ। घोषित गठबन्धन नगरे पनि गुम्न लागेको शक्ति बचाउनका लागि चुनावमा एकले अर्कालाई सघाउने र चुनावपछि काङ्ग्रेस एमालेकै सरकार बनाउने तयारीमा पनि ओली र देउवा लागिरहेको सूत्रको दावी छ। माओवादी पार्टी भन्ने पार्टी यति बेला छैन। माधव कुमार नेपाल लगायत कम्युनिस्ट पार्टी। दर्शक महानुभावहरू, यो पार्टीका नेता भावी प्रधानमन्त्री प्रचण्ड बन्ने देखिएको छ। दर्शक महानुभावहरू, यता भने तर जनताले शेरबहादुर ओली र प्रचण्डलाई एउटै डालोमा हालेर आलोचना गरिरहेको तथ्य पनि अविस्मरणीय छ। यसैले दर्शक महानुभावहरू, अबको भावी प्रधानमन्त्री नयाँ पुस्ताबाट या त बालेन या त पूर्व गृहमन्त्री रवि लामिछाने हुने बताइएको छ। दर्शक महानुभावहरू, जेनजीहरूले पनि उनीहरूलाई साथ समर्थन दिने, कुलमान लगायतलाई दिने। दर्शक महानुभावहरू, जेनजी आन्दोलनपछि पनि नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सार्वजनिक अभिव्यक्ति शैलीमा खासै परिवर्तन देखिएको छैन। उनका पछिल्ला भाषणहरूमा आक्रोश, असहिष्णु र प्रतिशोधपूर्ण शब्दावली दोहोरिएको छ, जसमा सरकार र आन्दोलनकारी युवाहरूप्रति कठोर टिप्पणी गरिएको छ। केपी शर्मा ओलीले आन्दोलनलाई षड्यन्त्र र ग्रान्ड डिजाइनको रूपमा व्याख्या गर्दै युवा पुस्ताको मनोविज्ञान बुझ्न असमर्थ देखिएका छन्। जेनजी आन्दोलनका कारण नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीको कुर्सीबाट बाहिर पुग्न हुत्तिन पुगेका हुन्। गत भदौमा 24 गतेमा प्रधानमन्त्रीबाट राजीनामा दिएर 13 दिनपछि नेपाली सेनाको सुरक्षामा बसेका उनी 7 असोजमा भक्तपुरको गुड्डुमा सार्वजनिक भएका थिए। जेनजी आन्दोलन यता केपी शर्मा ओलीमा कस्तो परिवर्तन देखिएको छ? कि उनी पहिले जस्तै कठोर विरोधीप्रति निर्मम छन् वा उत्तेजन अभिव्यक्ति दिने उनको पुरानो शैली बदलाव देखिएको छ? दर्शक महानुभावहरू, जेनजी आन्दोलनपछि ओलीका सार्वजनिक भाषण, कार्यकर्ता भेलामा गरेका सम्बोधन र मिडिया अन्तर्वार्ताको कन्टेन्ट एनालाइसिस गरिएको गर्दाखेरि यसका लागि दर्शक महानुभावहरू निरन्तर ओलीलाई हेर्ने हो भने 10वटा तथ्यहरू बाहिर आएका छन्। भाषणलाई लिँदै केपी शर्मा ओलीले कार्यक्रममा 9 घण्टा 36 मिनट अर्थात् हरेक कार्यक्रममा औसतमा 47 मिनट बोलेको देखिएको छ। सेनाको ब्यारेकबाट फर्किएको 5 दिनपछि 11 असोजमा गुड्डुमा आयोजित पत्रकार सम्मेलनमा ओलीले 27 मिनट 30 सेकेन्ड बोलेका थिए। दर्शक महानुभावहरू, यसरी सबै समग्रमा हेर्ने हो भने 10वटा भाषणमा नै केपी शर्मा ओली अशान्त र सौम्य देखिँदैनन्। बरु केपी ओली दर्शक महानुभावहरू हरेक पल्टक आक्रमण, असहिष्णु र प्रतिशोधपूर्ण शैलीमा विभिन्न अप्रशोधित तथा अप्रमाणित तथ्याङ्क र आफ्नो मनोविज्ञानलाई साथ दिने अपुष्ट तथ्यहरूको सहारामा बोलिरहेको देखिएको छ। सत्ताच्युत भएपछिका प्रत्येक भाषणमा केपी शर्मा ओलीले एउटै तथ्य फरक फरक शैलीमा दोहोऱ्याइरहेका छन्। जस्तो कि उनी सुशीला कार्कीको सरकारलाई हरेक भाषणमा हाहु, बतासे र इलिगर जस्ता विशेष प्रयोग भाषा गरेका छन्। सरकार गठन।